यो संस्था हाम्रो हो र असाढ मसान्तपछि अन्य ठाउँमा रिन्यू गरे जस्तै हामीले उद्योग वाणिज्य सङ्घ पनि आफै रिन्यू गर्नुपर्छ भन्ने वातावरण हामीले दिन सक्छौँ र त्यो फिल गराउन सक्नका लागि के कामहरू गर्नुपर्ने छ त्यो गर्न सक्छौँ र मान्छेलाई वास्तवमा हामी अब वास्तवमा उद्योग वाणिज्य सङ्घ चेन्ज भएको आभास दिलाउन सक्छौँ जस्तो मलाई लाग्छ। हामीले कतिपय कुरामा अलिकति विधान नै संशोधन गरेर केही चेन्जेसहरू पनि गर्नुपर्ने देखेको छु मैले। खास गरेर अहिले तपाईँको यो उठाएर ल्याउने अनि रिन्यू गर्ने प्रवृत्ति कहाँबाट भएको छ भने
हो, महासङ्घकोमा पनि वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधान छ जस्तो लाग्छ मलाई, होइन? त्यो सहमतिको बिन्दुबाट नेतृत्व चयनका लागि अभ्यास भएन।
हामीले अभ्यास गऱ्यौँ। मैले पर्सनल्ली अहिलेको हाम्रो उहाँहरू दुवैजना महासचिवबाट सम्म पुग्नु भएको उहाँहरू दुइटैको लागि उपाध्यक्ष, चारवटा उपाध्यक्ष एउटा वरिष्ठ उपाध्यक्षमा माथि जाने ठाउँ छ, तर म त दुई कार्यकाल वरिष्ठ उपाध्यक्ष खाइसकेँ, मेरो त ठाउँ पनि छैन। सहमतिमा अहिले पनि छौँ, तर अब होइन मै मात्र अध्यक्ष हुने भनेर उहाँले दाबी गरिराख्दाखेरि सहमतिको मिनिमम क्राइटेरिया पनि त्यो हुँदैन। किनभने हामी त्यो दिन माथि अध्यक्षको लागि सहमतिका प्रयासहरू गर्दै आउँदै गर्दाखेरि तल एकछिनपछि हामी एक हप्ताभित्रमा सहमतिमा जाने भनेर सल्लाहकारज्यूहरू लगायत सबै बसेका छौँ। तल आइसकेपछि फेरि उहाँको म्यासेज आउँछ, बल्क एसएमएसमा म फलानुको उम्मेदवार भनेर आउँछ, दोस्रो दिन फेसबुकमा पोस्ट आउँछ। हामीले त त्यो एक हप्ताभित्रसम्म तर केही छैन, उहाँहरू अहिले स्पिडमा दौड्नु भएको छ, थाक्नुहुन्छ। अब हामी बल्ल स्पिडमा गियर अप गर्दैछौँ।
विभिन्न ठाउँमा व्यवसायी साथीहरूसँग भोटका हिसाबले माग्दै गर्दा उहाँहरूले के खासमा गुनासो गरिरहनु भएको छ, के चाहिँ एजेन्डाको रूपमा यहाँलाई चाहिँ सुझाव दिइरहनु भएको छ?
सुझावका रूपमा व्यवसायहरूको मुख्य सुझाव खास गरेर
महोत्सवमा यहाँले प्रसङ्ग निकालिहाल्नुभयो। महोत्सवलाई अघि मैले एउटा पोस्ट पनि देखेको थिएँ, कहीँ एउटा नाम चाहिँ उल्लेख नगरौँ, यो चाहिँ रमाइलोको लागि मात्र हुन थाल्यो, यसको हिसाब किताब पनि त्यति चाहिँ आर्थिक कारोबारको त्यति क्लियरिटी पारदर्शी रूपमा आएन, यसको चाहिँ ओझ घट्दै गयो, कलाकारहरू पनि अलिकति भल्गर कलाकारहरू आए, हाम्रो संस्कृतिप्रति अलिकति धावा हुन थाल्यो भन्ने टाइपको छ।
हजुर,
यहाँ त अब अध्यक्षको लागि तयारी गरिरहेको मान्छे, यो ठाउँको जिम्मेवार एउटा युवा व्यवसायी पनि हो, यसलाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ?
अब यसमा चाहिँ वास्तवमा यहाँले भने जस्तै महोत्सवमा त्यो भल्गर कलाकार भन्ने कुरा त अब हामीले कमसेकम यो जिम्मेवारीमा आइसकेपछि हामीले त्यो किसिमको कलाकारहरूलाई कसैलाई पनि बोलाएको छैनौँ, यो मैले क्लियर पार्न चाहेँ। महासचिव जुन हाम्रो अहिलेको ओम विष्टजी हुनुहुन्छ, उहाँ पनि अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो होइन, उहाँ पनि अध्यक्षमा लड्दै गर्दा र म पनि अध्यक्षमा लड्दै गर्दा वर्तमान अध्यक्षलाई अलिकति धर्म सङ्कट पर्नु सक्थ्यो होला, किनकि हिजो आफ्नै टिमबाट आएको दुईवटा धार हुँदा।
हो,
तर अहिले त हामी दुइटै पनि एउटै उहाँकै उसको छौँ, एउटैमा छौँ। त्यसै गरेर अरू उपाध्यक्षहरू पनि हाम्रो टिमकै छौँ। त्यसले गर्दा मलाई लाग्दैन कि उहाँले चाहिँ अन्त सपोर्ट अथवा भन्ने, किनभने उहाँले
को को जना तपाईँहरूसँग पुष्करजी तपाईँ गर्न सक्ने मान्छे हो, लड्नुहोस् भन्ने खुलेर कसले बोलिरहनु भएको छ?
मैले सबै अध्यक्षजीसँग कुरा गर्दाखेरि
यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
यहाँलाई हार्दिक स्वागत छ समर्पण मिडियाको यो समर्पण संवादको नयाँ श्रृङ्खलामा म दिल्ली राज ओझा जोडिएको छु। पछिल्लो समय कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न 51औं सेसनबाट नयाँ नेतृत्वको लागि तयारी भइरहेको छ। यो भदौ 28 गते कैलाली उद्योग वाणिज्य सङ्घकै प्राङ्गणमा निर्वाचनको तयारी भइरहँदा खासमा यस क्षेत्रका व्यवसायीहरूका लागि र देशभरिकै एउटा सर्वश्रेष्ठ जिल्ला शाखाको रूपमा कैलाली जिल्ला पनि रहेको छ। यो शाखाको नयाँ नेतृत्वको लागि यति बेला दुईवटा प्यानल, विशेष गरेर वर्तमान वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा र त्यसै गरी पूर्व महासचिव रूपेश सुवारको प्यानल गत रूपमै उहाँहरू चुनावी मैदानमा उत्रिनु भएको छ। आज हामी वर्तमान वरिष्ठ उपाध्यक्ष पुष्कर ओझासँग समसामयिक यो चुनाव केन्द्रित छलफल गर्दैछौँ। खासमा उहाँका एजेन्डाहरू के छन्, कसरी तयारी गर्दै हुनुहुन्छ र आगामी दिनमा कैलाली उद्योग वाणिज्य सङ्घलाई कुन दिशानिर्देश गर्न चाहनुहुन्छ भन्ने प्रसङ्गमा जोड्न चाहन्छु। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब अलिकति छोटो समय आइसकेको छ, निर्वाचनको समय पनि धेरै लामो छैन, अधिवेशन आइरहेछ। खासमा अहिले पछिल्लो समयको तयारी कतिको व्यस्त हुनुहुन्छ, कतिको तयारी गरिरहनु भएको छ?
तयारीमै व्यस्त छौँ अहिले। खास गरेर हाम्रो टिम करिब करिब फाइनलमा पुगिसकेको छ, हामीले पदाधिकारीहरू सेट गरिसकेका छौँ। त्यसै गरेर सदस्यहरूको पनि टुङ्गो लागिसकेको छ भने हामी छिट्टै घोषणा सभा गरेर सम्भवतः भोलि हुनसक्छ घोषणा सभा। यदि कुनै फेरबदल भएन भने हामीले चाहिँ मिडिया लगायत आम नागरिक समाज, पत्रकार, सञ्चारकर्मी, व्यवसायी, उद्योगी, पूर्व अध्यक्षज्यूहरू लगायत सबैलाई बोलाएर एउटा घोषणा सभा गर्दैछौँ र करिब हामी आफ्नो तयारीको घोषणा सभाको अन्तिममा छौँ भने यता हामी हाम्रा व्यवसायहरूलाई रिन्यूका लागि पनि आह्वान गरिरहेका छौँ। 13 गतेसम्म मात्र रिन्यू गर्ने समयावधि भएको हुँदा भोटिङका लागि हामीले हाम्रा व्यवसायहरूलाई यो अनुरोध पनि गरिरहेका छौँ।
अब यो यहाँले त वर्तमान अझ कार्य समितिमा यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर
खास गरी अलिकति समीक्षागत रूपमा म यहीँबाट जोड्न चाहन्छु, कैलाली उद्योग वाणिज्य सङ्घमा यहाँ आबद्ध भएदेखि यो वर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि आफ्नो कार्यकाललाई कसरी चाहिँ निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
हजुर, हामीले वास्तवमा अघिल्लो कार्यकाल 2 वर्ष कोभिडको कारणले हामीले काम गर्न पनि पाएनौँ होइन। त्यसपछि पटक पटक हुने लकडाउन, व्यापार व्यवसाय बन्द लगायत थुप्रै कारणहरूले यद्यपि हामीले कोभिडको बेलामा पनि तत्कालीन समयमा आफ्ना व्यवसायीहरूलाई सबैभन्दा पहिला कोभिडको भ्याक्सिन उपलब्ध गराएर उद्योग वाणिज्य सङ्घमै बोलाएर भ्याक्सिन लगाउने देशभरिको पहिलो संस्था कैलाली उद्योग वाणिज्य सङ्घ हो। र यो बाहेक पनि हामीले बोर्डर नाकामा, सीमामा होइन आउने भारतबाट आउने नेपाली दाजुभाइहरूलाई एउटा भनौँ त्यो बेला व्यवसाय पनि थिएन, हामीले सामाजिक कार्यमा पनि उद्योग वाणिज्य सङ्घको टोली खटन भएर एउटा CSR अन्तर्गत हामीले त्यो पनि गऱ्यौँ। र पछिल्लो यो नयाँ कार्य समिति आइसकेपछि 3 वर्षमा चाहिँ हामीले संस्थाको फाउन्डेसन मजबुत गर्नका लागि खास गरेर हामीसँग भनौँ आर्थिक हिसाबले संस्था माइनसमा थियो, बिचमा कोभिडले गर्दा पनि लसमै थियो, काम गर्न पाएका थिएनौँ। त्यसले गर्दा हामीले पहिला फाउन्डेसन बलियो बनाउनका लागि हामीले महोत्सवबाट उठेको रकमलाई सङ्कलन गरेर करिब 1 करोड रुपियाँ हामीले एफडीमा जम्मा गऱ्यौँ। त्यस पश्चात फेरि हामीले अर्को साल त्यसरी नै जम्मा गऱ्यौँ र अहिले हामीले आफ्नो भवन बनाएको छौँ। स्थानीय सरकारसँग समन्वय गरेर काम गरिरहेका छौँ। प्रदेश सरकारको समन्वयमा हामीले प्रदेश सरकारको पनि लगानी र उद्योग वाणिज्य सङ्घको लगानीमा आफ्नै एउटा भवन बल्ल बनाउन एउटा तयार भयौँ, किनभने हामीसँग पुरानो भवन एकदमै जीर्ण अवस्थामा थियो। र अब आउने कार्य समितिले भनौँ खास गरेर हाम्रो एजेन्डामा चाहिँ हामीले त्यो भवनमा कैलाली उद्योग वाणिज्य सङ्घ मात्र होइन, कैलाली उद्योग वाणिज्य सङ्घमा रहेका जति पनि हाम्रा वस्तुगत सङ्गठनहरू छन् जसको आफ्नै भवन अथवा आफ्नो कार्यालय छैन, उहाँहरूलाई एउटै थलोमा ल्याएर त्यहाँ हामीले अफिसहरू दियौँ भने भोलि बैठकहरू लगायत मिटिङहरूमा एजेन्डाहरूमा काम गर्दाखेरि सजिलो हुन्छ। उहाँका एजेन्डाहरूमा हामी त्यहीँ हुन्छौँ भने हाम्रा एजेन्डाहरूमा पनि उहाँहरूलाई बोलाउन सजिलो हुन्छ। यसरी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। यसले गर्दा उहाँलाई एउटा संस्थाको अपनत्व पनि फिल हुन्छ, उद्योग वाणिज्य सङ्घ वास्तवमा हाम्रो संस्था भन्ने फिल पनि गराउनु छ। त्यसरी हामीले प्लान गरेका छौँ र आजसम्मको कुरा विगतको हेर्दाखेरि थुप्रै कार्यहरू भएका छन्। खास गरेर तपाईँको 7-8% रहेको ब्याजदर 15-16% बनाउँदै गर्दाखेरि कैलाली उद्योग वाणिज्य सङ्घले एउटा देशभरिमा एउटा यहाँबाट आन्दोलनको सुरुवात गर्यो र करिब एक दिन नो डिपोजिट गरेर हामीले ब्याङ्कलाई प्रेसर दियौँ र जसको प्रभाव स्वरूप नेपाल राष्ट्र ब्याङ्कले क्लोजली यसलाई सुदूरपश्चिमको नो डिपोजिट र ब्याङ्कहरू बन्दको घटनालाई एकदम क्लोजली मोनिटरिङ गरिरहेको थियो। यो हामीले ती ब्याङ्कका प्रदेश प्रमुखहरूसँग कुरा गर्दाखेरि त्यो खबरहरू पाइरहेका थियौँ र हामीलाई वार्तामा बोलाइयो। त्यसपछि माहिती गरेर मण्डेला देशभरि एउटा आन्दोलन पनि भयो होइन। त्यसरी प्रेसरहरू, दबावमूलक कार्यक्रमहरू, खास गरेर हामी अब उद्योग वाणिज्य सङ्घ भनेको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार जस्तो कुनै विकासका एजेन्डाहरूमा हामीसँग त्यो बजेट र हामीले त्यो लेभलको होइन, हामीले एडभोकेसी, हामीले यो पैरवी गर्ने भनेको होइन प्राइभेट संस्थाहरू अथवा खास गरेर निजी क्षेत्रलाई चाहिँ कसरी चलायमान बनाउन सकिन्छ, खुला नाका सीमा नाकाहरूलाई कसरी कडाइ गरेर यहाँको बजार व्यवसायलाई कसरी माथि ल्याउन सकिन्छ, राति अबेरसम्म तपाईँको बजार व्यवस्थापन सञ्चालन गर्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ, रात्रिकालीन बजारहरूलाई कसरी होइन बढावा दिइन्छ, पर्यटनलाई कसरी हामीले चलायमान बनाउन सक्छौँ, यी लगायत यस्तै एजेन्डाहरूमा हो। कृषिमा हामीले खास गरेर कसरी काम गर्न सक्छौँ, तपाईँको कैलाली नाकामा रहेको एक मात्र क्वारेन्टाइन विस्थापित गरेर यहाँबाट कञ्चनपुर, जहाँ जबकि 2 घन्टालाई मात्र दिउँसो गाडीहरू आउनलाई सानो गाडीहरू मात्र आउँछ, त्यो ठाउँमा थियो भने यता अर्को दार्चुलामा थियो र नेपालगञ्जमा, अनि यहाँ यत्रो नाका र यत्रो सुदूरपश्चिम प्रदेशको स्थानीय राजधानी यहाँ आउने क्वारेन्टाइन नै बन्द गरेर जुन गइसकेको अवस्था थियो त्यसलाई हामीले पुनः काठमाडौँमा बसेर धरना दिएर रोकाएर यहाँ ल्याउन सफल भयौँ होइन। त्यसरी हामीले विभिन्न चरणमा विभिन्न सङ्घ संस्थाहरू, स्थानीय प्रशासन, स्थानीय निकायसँग सहकार्य गरेर कार्यक्रमहरू गर्दै अहिलेसम्म आइरहेका छौँ।
अब यो आसन्न अधिवेशनमा अध्यक्षको लागि मात्रै भन्ने हो भने अहिले पछिल्लो समय यहाँहरू स्पष्ट रूपमा मैले अगाडि पनि भने दुईवटा प्यानलगत रूपमा रूपेश उहाँ र यहाँ हुनुहुन्छ। अब के एजेन्डा खासमा अब छ यहाँको कि म उद्योग वाणिज्य सङ्घको लिड गर्न सक्छु, किनकि योभन्दा अगाडि यहाँ वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा पनि जिम्मेवारीमा हुनुहुन्थ्यो।
हजुर,
अबको एजेन्डागत रूपमा यहाँको खास एजेन्डा के छ व्यवसायका हितका लागि?
अबको व्यावसायिक हितका लागि करिब करिब यो 6 वर्षमा मैले एउटा राम्रो एक्सपिरियन्स लिएको छु, क्लोजली व्यवसायका समस्याहरू बुझेको छु होइन। यहाँ पिन पोइन्ट चुरो कुरो कहाँनिर छ, कहाँ कहाँ कमजोरीहरू छन् बुझेको छौँ र यिनीहरूलाई निहाल्दै अब चाहिँ डेलिभर दिने पालो छ। लिडरसिप भनेको, नेतृत्व भनेको एउटा के गरेर देखाउनु पर्ने बाध्यता हुन्छ र त्यो देखाउन सक्ने नेतृत्व नै सफल नेतृत्व हो जस्तो मलाई लाग्छ। आज तपाईँले यत्रो नेतृत्व हुँदै गर्दाखेरि पनि धेरैले चाहिँ गोपाल हमालको नाम सम्झिनुहुन्छ होइन। उहाँको पालामा वास्तवमा 2063मा केही चेन्जेसहरू भएको थियो होइन, उहाँले केही न केही अहिलेसम्म छाप छोड्न सफल हुनुभएको थियो। त्यसै गरेर दिनेश भण्डारी दाइ आउनुभयो, त्यसै गरेर अध्यक्षहरू आउनुभयो, सबैले केही न केही आफ्नो आफ्नो किसिमको छापहरू छोड्नु भएको छ होइन। तर पनि अब यो नेतृत्वमा आइसकेपछि यसले वास्तवमा लिडरसिपमा एउटा यो कैलाली उद्योग वाणिज्य सङ्घ कस्तो भनेपछि यो व्यवसायको संस्था मात्रै होइन, यो संस्था भनेको सुदूरपश्चिमकै भनौँ सामाजिक सरोकारमा पनि त्यत्तिकै चासोको संस्था हो। यसले हिजोको दिनमा तपाईँको टुटेधारीमा द्वन्द्व भयो, स्थानीय सरकार नहुँदाखेरिको अवस्थामा 7 राजनीतिक दलहरू त्यति बेला 7 राजनीतिक दल 8 संयन्त्र कैलाली उद्योग वाणिज्य सङ्घमा आएर निर्णयहरू गर्ने गर्थे र कैलाली उद्योग वाणिज्य सङ्घमा यस्तो क्रेज थियो, त्यहाँ आएर गरिएको निर्णयहरू सर्वमान्य हुने थिए होइन।
संयन्त्र
त्यो बेलाको त्यस्तो संस्थालाई फेरि त्यो साग बनाएर हामीले अगाडि बढ्नका लागि थुप्रै कुराहरू गर्नुपर्नेछ, थुप्रै चेन्जेसहरू ल्याउनु पर्नेछ र हामीले त्यो कुराहरू गर्न सक्छौँ लाग्छ र मैले त्यसको लागि प्लान बनाएको छु। म व्यवस्थापनमा चाहिँ आफूलाई अलिकति दखल राख्ने पनि सोध्छु, खास गरेर व्यवस्थापनमा चाहिँ प्लान गरेर अगाडि बढ्यो भने हामी धेरै कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ।
के प्लानहरू छन् ती प्लान, एक दुईवटा प्लानहरू हाम्रो
अब यस्तो छ, प्लानहरू थुप्रै छन्। अब हामी चाँडै हाम्रो मेनिफेस्टो आउँदैछ, हामीले घोषणापत्र तयार गरेका छौँ र हामी त्यो मार्फत पनि आफ्ना मेजर होइन 15 बुँदाको हामीले एउटा प्लानहरू ल्याउनेछौँ। अब मैले अघि पनि भने रात्रिकालीन बजारलाई हामीले चलायमान गर्न सकेनौँ भने पर्यटनका धेरै ठुलो समस्याहरू छ यहाँ। भारत बोर्डर नाकाबाट आउने गाडीहरू, इन्डियन जुन पर्यटनका गाडीहरू छन्, ती गाडीहरू एकै पटकमा चौरासम्म पुग्दाखेरि 6 ठाउँमा चेक जाँच हुन्छ। अनि त्यो पर्यटन कसरी आउँछ? कमसेकम एक ठाउँमा चेक जाँच गरेर एउटा ट्याग लगाइदियो भने त्यो हामी स्थानीय सरकार, उद्योग वाणिज्य निज क्षेत्र र प्रशासनसँग मिलेर एउटा हामीले एउटा फर्मुला युज गरेर हामीले त्यो ट्याग बनाउँछौँ र त्यो ट्याग लगाएर आइसकेपछि त्यो आएको मान्छे मजाले जाओस्, निर्विवाद रूपमा घुम्न पाओस्, आफ्नो सपिङ गर्न सकोस्, फ्यामिली परिवार बच्चाहरूसँग धार्मिक कुराहरूमा होस् या होइन एडभेन्चर कुराहरूमा होस्, मजाले घुम्न सकोस्। यो किसिमको वातावरण हामीले दिन सक्छौँ, तब यो ठाउँ फर्स्ट आउँछ जस्तो लाग्छ। फेरि फर्किँदाखेरि एकचोटि चेक जाँच हो, सकियो नि। 10 ठाउँ चेक जाँच छ, 10 ठाउँमा दुःख दिएको छ। हामी पनि जान्छौँ, विदेश जान्छौँ, इन्डियामा जान्छौँ, कहीँ पनि यो किसिमको दुःख पाउँदैन। भए कसरी आउँछ यहाँ पर्यटन? हामी कहाँ खैरो छालाको पर्यटन त एकदम न्यून मात्रामा आउँछ, किनभने काठमाडौँबाट यहाँ आउने टिकट नै विदेशी पर्यटकको लागि, त्यो टिकटमा तपाईँ यहाँदेखि ब्याङ्कक पुग्नुहुन्छ, अनि यहाँ आउँछ कि उसले किन आउँछ यहाँ होइन? यहाँको नेचरसँग रमाउन आएको मान्छेलाई कमसेकम यी कुराहरूमा पनि हामीले एडभोकेसी गरेर हामीले नेतृत्व, पर्यटन बोर्ड होइन, सरकारलाई दबाब दिएर हामीले आउने विदेशी पर्यटनहरूको भाडा पनि आम नागरिक सरह नै बनाउन सक्नुपर्छ होइन। त्यसै गरेर भारतीय पर्यटक जुन आइरहेछ उसलाई पनि हामीले यति दुःख दिन्छौँ भने कसरी यहाँ पर्यटन फर्स्ट आउँछ होइन? यी धेरै लगायत धेरै कुराहरू छन् होइन। हामीले व्यवसायका करका कुराहरूमा व्यवसायहरू आतङ्कित हुनुपर्ने अवस्था छ। बिमाका कुराहरूमा बिमा कुनै दुर्घटना घट्यो भने व्यवसायले पाउँदाखेरि यति काटेर यो हुँदैन ऊ हुँदैन भन्ने कुराहरू छन् होइन। त्यसै गरेर धेरै गाह्रो छ।
क्लेम गर्दाखेरि धेरै गाह्रो पनि छ।
यी लगायत अब प्रत्येक व्यवसायका भनौँ दुर्घटना बिमाका कुराहरू पनि हामीले सामूहिक दुर्घटना बिमा गराएर एउटा प्रत्येक व्यवसायलाई, चाहे त्यो एउटा तलबाट काम गरेको स्टार्ट गरेको व्यवसायदेखि लिएर होइन विभिन्न चरणका व्यवसायमा चाहिँ सबैलाई एक एक किसिमको दुर्घटना बिमा बनाएर मिनिमम 1 लाखको दुर्घटना बिमा हामीले पर व्यक्ति पर व्यवसाय जो दर्ता छ उद्योग वाणिज्यमा तिनीहरूलाई दिन सक्यौँ भने एउटा सामान्य त्यो पनि राहत हुन्छ होइन। कुनै आपद विपद परेको व्यवसायलाई हामीले एउटा फन्ड क्रिएट गरेर महोत्सवबाट उठेको केही पैसा चाहिँ हामीले कसरी उद्धार तथा राहतमा युज गर्न सक्छौँ त्यो छ। CSR अन्तर्गत हामीले काम गर्न सक्छौँ। युवा तथा स्टार्टअपमा युवाहरूलाई र महिलाहरूलाई खास गरेर हामीले एउटा उद्योग वाणिज्य सङ्घमा एउटा चाहिँ हामीले इन्क्युबेसन सेन्टर तयार गरेर त्यहाँ चाहिँ हामीले परामर्श लगायत निःशुल्क रूपमा परामर्शको एउटा अफिस बनाउन सक्छौँ होइन। यस किसिमका कमसेकम व्यवसायहरूलाई डिजिटलाइजेसन प्रविधि गरेर सबै कुरा आफ्नो मोबाइलमा उनीहरूले हेर्न सक्ने ट्रान्सप्यारेन्स रूपमा उद्योग वाणिज्य सङ्घले गर्ने गतिविधिहरू होइन र उद्योग वाणिज्य सङ्घका कार्यक्रमहरू, उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सवका हिसाब किताबहरू लगायत सबै कुरा ट्रान्सप्यारेन्ट रूपमा हेर्न सक्ने वातावरण हामीले बनाउन सक्छौँ, ताकि यो संस्था हाम्रो हो र असाढ मसान्तपछि अन्य ठाउँमा रिन्यू गरे जस्तै हामीले उद्योग वाणिज्य सङ्घ पनि आफै रिन्यू गर्नुपर्छ भन्ने वातावरण हामीले दिन सक्छौँ र त्यो फिल गराउन सक्नका लागि के कामहरू गर्नुपर्ने छ त्यो गर्न सक्छौँ र मान्छेलाई वास्तवमा हामी अब वास्तवमा उद्योग वाणिज्य सङ्घ चेन्ज भएको आभास दिलाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अहिले यहाँले यो कुराहरू सन्दर्भहरू निकालिरहँदाखेरि सुरुवातमा पनि यहाँले जोड्नुभयो, उद्योग वाणिज्य सङ्घको जुन साख स्टार्टिङमा अथवा महोत्सव लगाउँदै गर्दा 2063 सालमा थियो त्यस्तो रहेन भन्ने छ। आजको दिनमा पनि यहाँहरूले उद्योग वाणिज्य सङ्घमा के नवीकरण गर्दै गर्दाखेरि स्वैच्छिक नवीकरण गर्नेको सङ्ख्या 10% करिबन जस्तो लाग्छ मलाई।
हो,
यहाँले त्यो स्पष्ट रूपमा यहाँले पनि पारिदिनु होला।
हजुर,
तर त्यो साख हामीले किन चाहिँ कायम गर्न सकेनौँ? यहाँले पनि 6 वर्ष त करिबन एकदम प्रत्यक्ष रूपमा त्यही समितिमा भएर काम गर्दै हुनुहुन्छ। अब नेतृत्व गर्दै गर्दा मात्रै यहाँले स्ट्रिक्टली जान सक्नुहुन्छ कि बिचमा केही पहलहरू पनि गर्नुभयो कि?
यसमा पहलहरू गर्छौँ हामी। हामीले कतिपय कुरामा अलिकति विधान नै संशोधन गरेर केही चेन्जेसहरू पनि गर्नुपर्ने देखेको छु मैले। खास गरेर अहिले तपाईँको यो उठाएर ल्याउने अनि रिन्यू गर्ने प्रवृत्ति कहाँबाट भएको छ भने जुन व्यवसायी तपाईँको अन्य संस्था पनि दर्ता छ, यहाँ पनि दर्ता भइराख्नुपर्ने आवश्यक छैन।
हो,
हिजोको दिनमा कैलाली उद्योग वाणिज्य सङ्घ मात्रै थियो जिल्लाभरिमा भनेपछि हामीले टिकापुरदेखि लिएर यहाँसम्मका व्यवसायहरू आबद्धता थियो, तर आज अत्तरियामा छुट्टै व्यवसाय छ होइन। त्यसै गरेर माथि हामी जाँदा सबै ठाउँ अलग अलग छ भने सबैको अलग होइन आफ्नो ठाउँमा दर्ता हुनुपर्छ भन्ने पनि हो।
घोडाघोडी लम्कीतिर अलग्गै छ, सब अलग अलग छ, फुलबारी अलग भइसक्यो,
र हामीले यो पटक विधान संशोधन गरेर 600 जना सदस्य घटाएर हामीले के गरेका छौँ भने नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूलाई यहाँको पदेन सदस्यको रूपमा त्यहाँका समस्याहरू पनि हामीले समष्टगत जिल्लागत रूपमा कसरी समेट्न सकिन्छ र जिल्लाको भनौँ अझै ब्रोडली यसलाई चाहिँ कसरी यसलाई ठुलो हिसाबले काम गर्न सकिन्छ भनेर ती कुराहरू पनि गरेका छौँ। त्यसले गर्दा यी सबै भोट ब्याङ्कका रूपमा हामीले जुन गरेका हिजोका कमी कमजोरका कारणहरूले गर्दा आज यो अवस्था आएको हो। र आज कुनै एउटा वस्तु सङ्घको अध्यक्ष, वस्तु सङ्घको पदाधिकारी उद्योग वाणिज्य सङ्घमा आएर आफ्नो डेलिभरी दिने क्षमताको आधारमा मैले के गर्न सक्छु, म संस्था लिड गरेर हाँकेर सिकेर आएको छु भन्नेका आधारमा आउनका लागि पनि के छ भने बजारका व्यवसायी साथीहरूले त कतिपयले यो कुरामा चाहिँ चिन्नुहुन्छ, थाहा छ उसलाई उसको, तर यी यस्तै भोट ब्याङ्कहरूले गर्दा फेरि त्यो प्रभाव पर्छ एकदमै होइन।
प्रभाव पर्छ।
त्यसले गर्दा हामीले यो बिचको बाटोहरू निकालेर यसलाई कसरी समाधान गर्न सक्छौँ, कसरी उहाँहरूलाई पनि जोड्न सक्छौँ र जोड्दा जोड्दै पनि व्यवसायीको यो आफ्नो संस्था पनि बनाउन सक्छौँ। यी धेरै बिच चाहिँ हामीले वर्कआउट गर्नु जरुरी छ। वस्तुगतहरूसँग सहकार्य गरेर मिलेर हामीले नगर उद्योग वाणिज्यसँग पनि सहकार्य गरेर यी कुराहरूलाई चाहिँ हामीले मिलाउन सक्नु पर्नेछ र मिलायो भने हामी सबैलाई सहज हुन्छ जस्तो लाग्छ।
अघिल्लो पटक मैले पूर्व महासचिवसँग कुराकानी पनि गरेको थिएँ। उहाँले चाहिँ सहमतिको बाटो अझै खुला छ, पुष्करजीसँग मेरो एकदम अनन्य मित्र पनि हुनुहुन्छ, उहाँसँग म बारम्बार कुराकानी गरिरहेको छु भन्नुभएको थियो। यस्तो सङ्गठनमा यो धेरै भड्किलो पनि भइरहेछ, यो माध्यमबाट पनि देखिन्छ, किनकि यहाँले धेरैजनाको जो अध्यक्षको लागि तयारी गर्नुभएको छ उहाँले नै नवीकरणको लागि खर्चको व्यवस्थापन यहाँले नै गर्नुभएको छ जस्तो लाग्छ। यहाँले यो कुरा राख्नु होला जस्तो लाग्छ मलाई। अनि यत्रो चुनाव खर्चिलो भएको संस्थाहरूले गर्दाखेरि भोलिको दिनमा यसमा आबद्ध हुने अथवा यहाँ पछिको नेतृत्वमा आउने सक्नेका लागि त्यो हैसियत पुग्छ कि पुग्दैन? अब सहमतिको वातावरणबाट चाहिँ अध्यक्षको अथवा नेतृत्वको ट्रान्सफर, यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुन्छ, सायद यहाँको महासङ्घकोमा पनि वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधान छ जस्तो लाग्छ मलाई, होइन? त्यो सहमतिको बिन्दुबाट नेतृत्व चयनका लागि अभ्यास भएन?
हामीले अभ्यास गऱ्यौँ। मैले पर्सनल्ली अहिलेको हाम्रो अध्यक्षका त्यति बेलाका उम्मेदवारहरू रूपेश्वरजी र हाम्रो ओम विष्ट दुवैजनालाई बोलाएर उद्योग वाणिज्य सङ्घमै मिटिङ हलमा हामी छुट्टै बसेर पनि मैले पर्सनल्ली पनि उहाँहरूलाई बोलाएर एउटा अभ्यास र प्रयास गरेको थिएँ। तत्पश्चात मैले कैलाली उद्योग वाणिज्य सङ्घका हालका अध्यक्ष आदरणीय पुष्पराज कुँवरज्यूलाई पनि एउटा प्रयास हामीहरूले नै रिक्वेस्ट गऱ्यौँ कि सकिन्छ भने तपाईँहरू मिलाउनुहोस् होइन। मिलाएर हामी किनभने संस्थालाई हामीले बलियो बनाउनलाई गइरहेका छौँ, व्यक्ति बलियो हुने होइन त्यहाँ गएर होइन।
हो, सही हो,
र संस्थालाई यदि सबै व्यक्ति आवश्यक छ भने सबै व्यक्ति अटाउँ न, त्यहाँ पालै पालो गरौँ, विधान संशोधन गरौँ। 3 वर्षको कार्यकाललाई महासङ्घले पनि अहिले 2 वर्षमा झारिसकेको छ, 2 वर्ष बनाऊ, आपसी अन्डरस्ट्यान्डिङ भयो भने चाँडो चाँडो पालो आउँछ यसलाई होइन।
पालो आउँछ।
2 वर्षमा गरौँ। उहाँहरू दुवैजना महासचिवबाट सम्म पुग्नु भएको, उहाँहरू दुइटैको लागि उपाध्यक्ष, 4वटा उपाध्यक्ष एउटा वरिष्ठ उपाध्यक्षमा माथि जाने ठाउँ छ। तर म त 2 कार्यकाल वरिष्ठ उपाध्यक्ष खाइसकेँ, मेरो त ठाउँ पनि छैन। म चाहिँ अध्यक्षमा आउँछु, तपाईँहरू एकजना वरिष्ठमा आउनुहोस्, एकजना अर्को उपाध्यक्षमा आउनुहोस्, पालै पालो सहमति गरेर पनि जान सकिन्छ होइन भन्ने कुरा पनि हामीले प्रयासमा गऱ्यौँ, ट्राई पनि गऱ्यौँ। तर अब महासचिव अहिलेका जुन महासचिव हुनुहुन्छ ओम विष्ट, उहाँ करिब भनौँ अहिले मेरो टिममा चाहिँ होइन, उहाँले एउटा किसिमको अन्डरस्ट्यान्डिङ उहाँ चाहिँ आउनु भएको छ।
तर रूपेशजीसँग अहिले पनि अब त्यो किसिमको भइसकेको छैन र रूपेशजी अहिले पनि अध्यक्षकै दाबीमा हुनुहुन्छ र रूपेशजी यदि वरिष्ठमा आउन चाहनुहुन्छ भने पनि हाम्रो टिमबाट ओम विष्ट चाहिँ अलिकति फ्लेक्सिबल हुन तयार छु भन्नुभएको छ मलाई, होइन?
त्यो कसरतमा अझ पनि हुनुहुन्छ यहाँ।
सहमतिको त्यो सहमतिमा अहिले पनि छौँ, तर अब होइन मै मात्र अध्यक्ष हुने भनेर उहाँले दाबी गरिराख्दाखेरि सहमतिको मिनिमम क्राइटेरिया पनि त्यो हुँदैन। किनभने हामी त्यो दिन माथि अध्यक्षको सहमतिका प्रयासहरू गर्दै आउँदै गर्दाखेरि तल एकछिनपछि हामी एक हप्ताभित्रमा सहमतिमा जाने भनेर सल्लाहकारज्यूहरू लगायत सबै बसेका छौँ। तल आइसकेपछि फेरि उहाँको म्यासेज आउँछ, बल्क एसएमएसमा म फलानुको उम्मेदवार भनेर आउँछ, दोस्रो दिन फेसबुकमा पोस्ट आउँछ। हामीले त त्यो एक हप्ताभित्रसम्म सहमतिका मिनिमम आधारहरूलाई होइन उल्लङ्घन गर्नु हुँदैन भनेर हामीले कुनै पोस्ट र आफूलाई चाहिँ सामाजिक सञ्जालमा पनि त्यो गरेनौँ। आफ्नो आन्तरिक तयारी गऱ्यौँ होइन, आन्तरिक तयारी रिन्यूहरू गर्न आफ्ना मान्छे सबैलाई लगायौँ, व्यावसायिक साथीहरूलाई अनुरोध गऱ्यौँ, तर खुल्ला रूपमा चाहिँ हामी आएनौँ। तब त्यो सहमतिको टाइम पनि सकिसकेपछि बल्ल हामीले चाहिँ हाम्रो किसिमको प्रयासहरू सुरु गर्न घर दैलोहरू भेटघाटहरू बढ्न गरेका छौँ। अझ पनि हामीले धेरै ठाउँ मार्केटिङ गरेकै छैन, पुग्नै पाएको छैन। हाम्रा आम ग्राहक होइन, हाम्रा सबै व्यवसायी मित्रहरूका हामी भेट्नै पाएका छैन, किनभने हामी त्यो प्रयासमै अल्झिरहेौँ जस्तो लाग्छ र उनीहरूले त्यो प्रयासमा यहाँ अल्झाएर तयारी तीव्र गरे भन्ने जस्तो पनि लाग्छ। तर केही छैन, उहाँहरू अहिले स्पिडमा दौड्नु भएको छ, थाक्नुहुन्छ। अब हामी बल्ल स्पिडमा गियर अप गर्दैछौँ।
टिम कस्तो बन्छ अब यहाँको? अलिकति अब भोलि पर्सि घोषणा हुने
टिम तपाईँको एकदमै हाम्रो टिम कस्तो छ भने तपाईँले एक एक कम्पेरिजन गर्नुभयो भने हाम्रो प्रोफेसनल व्यावसायिक टिम छ। विभिन्न सेक्टरका व्यवसायहरूलाई हामीले समेटेका छौँ। समाजमा चाहिँ आफ्नो व्यवसायमा उत्कृष्ट प्रतिष्ठित व्यवसायहरूलाई हामीले राखेका छौँ होइन। र यसको मतलब यो होइन कि व्यवसायमा चाहिँ आबद्ध व्यवसायहरूलाई हामीले उहाँहरूलाई चाहिँ त्यो भन्न कुनै पनि उसमा होइन, तर दुइटै टिम हेर्नुभयो भने, आकलन गर्नुभयो भने टिम हाम्रो राम्रो छ, बलियो टिम छ र व्यवसायहरूले एकदम पत्याएको टिम छ, जेन्युन व्यवसायहरू हाम्रो टिममा छन् भनेर म ढुक्कका साथ भन्न सक्छु।
एक दुईवटाको नाम, पदाधिकारीको नाम सार्वजनिक गर्न मिल्छ?
पदाधिकारीको नाम भन्नै पर्दाखेरि जस्तो हाम्रो टिममा वरिष्ठ उपाध्यक्षमा ओम विष्ट हुनुहुन्छ, त्यसै गरेर उद्योग उपाध्यक्षमा वासुदेव भट्ट हुनुहुन्छ, त्यसै गरेर हामीसँग अर्को एसोसिएट उपाध्यक्षमा मनोज अग्रवाल हुनुहुन्छ, त्यसै गरेर वस्तुगत उपाध्यक्षमा भीमराज ओझा अब्बु हुनुहुन्छ, त्यसै गरेर तपाईँको वाणिज्य उपाध्यक्षमा गगन केसी हुनुहुन्छ, महासचिवमा हामीसँग दिनेश लम्साल हुनुहुन्छ, कोषाध्यक्षमा हामीसँग सुरेन्द्र कडायत हुनुहुन्छ, सचिवमा हामीसँग कृष्णा विष्ट हुनुहुन्छ होइन। पदाधिकारीहरू लगभग यति नै हो र यो पदाधिकारीहरू सबै आफ्नो प्रोफेसनमा सशक्त छन् जस्तो मलाई लाग्दछ।
अब यो भोलि अथवा पर्सि नै लगत्तै घोषणा गर्ने तयारी हो।
हजुर, एकदम चाँडै नै अब हामी घोषणामा जाँदैछौँ।
अब अन्तिमतिर अब यहाँको खासमा यो एकदम पिक समय पनि हो, यहाँले सबै कुराहरू मिलाउनु पनि पर्नेछ।
हजुर,
उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेपछि यो चाहिँ गर्छु भन्नेमा के कमिटमेन्ट गर्न चाहनुहुन्छ आम यहाँको चाहिँ मतदाताहरूलाई, खास गरेर धनगढीवासीहरूलाई, कैलालीवासीलाई?
अब म यसमा खास के भन्न चाहन्छु भने मैले अब हाम्रो केही घोषणाहरू छ, घोषणापत्र तयार हुन्छ होइन, त्यो मेनिफेस्टो अनुसार हामीले गरेका मिनिमम प्रतिबद्धताहरू त हामी पुरा गर्छौँ नै। त्यो बाहेक चाहिँ संस्थालाई सुधार उन्मुख गर्दै यो क्षेत्रमा चाहिँ हुने आर्थिक गतिविधिहरू लगायत खुला सिमाना, पार्किङका समस्याहरू, तपाईँका रेलिङका समस्याहरूसँग हामीले स्थानीय सरकारसँग समन्वय गर्दै यी सबै व्यावसायिक समस्याहरू, रात्रिकालीन समस्याहरूलाई पनि हामीले समाधान गर्नेछौँ। र त्योभन्दा ठुलो कुरा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घले हिजो विगतमा गर्ने महोत्सवहरूदेखि लिएर विगतमा गर्ने एक्टिभिटिजहरूदेखि लिएर कैलाली उद्योग वाणिज्य सङ्घले जुन केही गरेन भन्ने जुन एउटा छाप छ त्यसलाई चिर्दै म पक्कै पनि व्यवसायी साथीहरूलाई निराश गर्ने छैन र हामीले चाहिँ यो म लगायत मेरो टिम पुरै प्यानल आइसक्यो भने हामीले चाहिँ एकदम कैलाली उद्योग वाणिज्य सङ्घले केही चेन्ज गरेको आभास चाहिँ सबै व्यवसायहरूलाई दिलाउनेछौँ र एउटा त्यो फिल गराउनेछौँ कि अब चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ देशभरिकै उत्कृष्ट वाणिज्य सङ्घ पनि बन्नेछ भन्ने मैले विश्वास लिएको छु र म पक्कै पनि व्यवसायहरूलाई निराश गर्ने छैन। त्यो किसिमका एजेन्डाहरू छन्, प्लानहरू छन्, भिजनहरू छन्, त्यो हरेक महिना गरिने गतिविधिहरू, क्यालेन्डरहरू हामीसँग सेट छन् र त्यो अनुसारै हामी अगाडि बढ्छौँ भनेर हामीले एउटा प्लान पनि गरेका छौँ।
यहाँ अहिले यो निर्वाचनको तयारी गर्दै गर्दाखेरि विभिन्न ठाउँमा व्यवसायी साथीहरूसँग भोटका हिसाबले माग्दै गर्दाखेरि उहाँहरूले के खासमा गुनासो गरिरहनु भएको छ, के चाहिँ एजेन्डाको रूपमा यहाँलाई चाहिँ सुझाव दिइरहनु भएको छ?
सुझावका रूपमा व्यवसायहरूको मुख्य सुझाव खास गरेर स्थानीय होलसेल भनौँ अथवा लुगा कपडाका जति पनि व्यवसायहरू छन् उहाँहरूको मुख्य सुझाव के छ भने महोत्सव जुन तपाईँहरू गर्नुहुन्छ मङ्सिर 22 गतेदेखि पौष 2 गतेसम्म, त्यो टाइम त भन्दाखेरि फिक्स भन्नुहुन्छ, तर पछि टाइम बढाएर 2 गतेलाई पौष 2 गते नभएर 3 गते, 4 गते, 5 गते 14-15 दिन पनि लगाइदिनुहुन्छ। र मङ्सिर 22 देखि पौष 2 गते भने त्यो ठ्याक्कै जाडोको लुगाहरू, जाडोको न्यानो लुगाहरूदेखि लिएर मेन बिक्री हुने समयमा ब्ल्याङ्केटहरूदेखि लिएर त्यो समयमा चाहिँ तपाईँहरूले महोत्सव लाउँदाखेरि हामीलाई समस्या भइरहेको छ। बाहिरबाट आएर महोत्सवमा स्टल पार्टिसिपेट हुने जुन चलन छ होइन, ठुल्ठुला ब्यागहरू भरेर ल्याउँछन् र त्यसले चाहिँ हामी यहाँ ट्याक्स तिरेर वर्षौँभरि काम गरेकाहरूलाई मुख्य सिजनमा चाहिँ गाह्रो भइरहेको छ भन्ने उहाँहरूको एउटा वास्तवमा एउटा पीडा छ। त्यो पीडा हामीले बुझेका छौँ। उहाँहरूले के भन्नुभएको छ भने कि त यसलाई चाहिँ टाइममा हेरफेर गरिदिनुहोस् होइन, कि चाहिँ राइट टाइममा स्टार्ट गरेर राइट टाइममा समापन गरिदिनुहोस्। र यदि त्यो राइट टाइममा स्टार्ट गरेर राइट टाइममा समापनै गर्ने भने बाहिरबाट ल्याएर यहाँ बेच्न गर्न बन्द गर्नु पऱ्यो, यहीँ होलसेलबाट खरिद गरेर यहीँ बेच्ने वातावरण भयो भने कमसेकम उहाँहरूकै व्यापार त बढ्ने हो होइन। त्यो किसिमको वातावरण चाहिँ हामीले बनाउँछौँ, यो कुरामा हामी ढुक्क छौँ।
महोत्सवमा यहाँले प्रसङ्ग निकालिहाल्नुभयो। महोत्सवलाई अघि मैले एउटा पोस्ट पनि देखेको थिएँ, कहीँ एउटा नाम चाहिँ उल्लेख नगरौँ, यो चाहिँ रमाइलोको लागि मात्र हुन थाल्यो, यसको हिसाब किताब पनि त्यति चाहिँ आर्थिक कारोबारको त्यति क्लियरिटी पारदर्शी रूपमा आएन, यसको चाहिँ ओझ घट्दै गयो, कलाकारहरू पनि अलिकति भल्गर कलाकारहरू आए, हाम्रो संस्कृतिप्रति अलिकति धावा हुन थाल्यो भन्ने टाइपको छ।
हजुर,
यहाँ त अब अध्यक्षको लागि तयारी गरिरहेको मान्छे, यो ठाउँको जिम्मेवार एउटा युवा व्यवसायी पनि हो, यसलाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ?
अब यसमा चाहिँ वास्तवमा यहाँले भने जस्तै महोत्सवमा त्यो भल्गर कलाकार भन्ने कुरा त अब हामीले कमसेकम यो जिम्मेवारीमा आइसकेपछि हामीले त्यो किसिमको कलाकारहरूलाई कसैलाई पनि बोलाएको छैनौँ, यो मैले क्लियर पार्न चाहेँ। र एकजना पनि त्यो किसिमको कलाकारलाई हामीले स्टेजमा त्यो स्थान नै दिएका छैनौँ। र दोस्रो कुरा महोत्सवलाई मनोरञ्जनको लागि मात्र भन्नुपर्दाखेरि खास कस्तो छ भने म एउटा कुरा चाहिँ चिर्न चाहन्छु, त्यो के हो भने अहिले पनि महोत्सवलाई के भन्छन् भने महोत्सवलाई त्यो रमाइलो मेला बाहेक होइन, एउटा त्यो नाचगान बाहेक के छ। तर मैले के भन्न चाहन्छु भने महोत्सवलाई हामीले ठिक छ जुन ढङ्गमा त्यो चलिरहेको छ, कतिपयलाई रिपिटेडली सेम टाइपको हेर्दाखेरि चाहिँ त्यो महोत्सवमा के छ भन्ने हामी तपाईँ हामीलाई पनि, म पनि कार्य समिति आउनुभन्दा अगाडि मलाई पनि त्यो फिल हुन्थ्यो होइन। तर अहिले पनि रेकर्ड हेर्नुहुन्छ, डाटा हेर्नुहुन्छ भने करिब यो अवधिमा 3.5 4 लाख 5 लाख जति भिजिटरहरूले होइन महोत्सवमा त आएकै छन् त होइन। महोत्सव भनेको कतिपयले गाउँ गाउँबाट आउँछन्, तपाईँ शनिबार हेर्नुहोला फिल्म हलबाट मुभी छुटेर निक्ले जस्तो रोडभरिमा एउटा त्यो किसिमको भिड क्राउड त भएको छ त होइन। र यसले अलिकति भयो भने यो ठाउँको रेस्टुरेन्टहरू, अर्थतन्त्र चलायमान, मोटर गाडीहरू होइन, यो त गुडेकै छ त होइन। पेट्रोलहरूदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर होटेलहरूमा बस्नेहरूदेखि पहाडी जिल्लाबाट आउने देखेर यो त भएकै छ त। यसले अलिकति पनि अर्थतन्त्र चलायमान त भएको छ त। यहाँका स्थानीय उत्पादनहरू, कृषिको पनि हामीले राखेका हुन्छौँ होइन। त्यसले गर्दा मैले यसलाई त्यति नराम्रो मान्दिनँ होइन, मेरो व्यक्तिगत धारणा हो, यसमा पनि कसैलाई अब्जेक्सन होला, आफ्नो पाटो होला। र यो किसिमको महोत्सव चाहिँ हुनुपर्छ र यसले कन्टिन्युटी पाउनुपर्छ भन्ने एउटा हो। र यो बाहेक हामीले यो क्षेत्रका उत्पादनहरूलाई हामीले क्यालेन्डर वाइज चाहिँ 3 महिना 6 महिना होइन कसरी हामीले यहाँको फुडहरूलाई चाहिँ स्थानीय होइन खाद्यान्नहरूलाई पनि हामीले फुड फेस्टिभलका रूपमा लगाउन सक्छौँ होइन। त्यसै महोत्सव बाहेक पनि हामीले स्ट्रिट फेस्टिभलहरू गर्न सक्छौँ, वाकिङ बेलुकापट्टि होइन, दसैँ तिहार अगाडि एउटा पहिला पनि हुने एक दुई पटक यहाँ हाम्रो साथीहरूले लगाउनु पनि भएको छ।
महोत्सव बाहेक पनि
त्यो बाहेक हामीले चाहिँ अब रात्रिकालीन बजारहरूका कुराहरू छन् होइन। र जसरी हाम्रो विगतमा हार्डवेयर को छुट्टै एउटा भएको छ, एक्सपो भएको छ, कम्प्युटर एसोसिएसनको छुट्टै एक्सपो भएको छ होइन।
एक्सपो भएको छ,
त्यसै गरेर हामीले अटोमोबाइलको पनि त्यसैमा जोडेर कम्प्युटर, अटोमोबाइल, हार्डवेयर लगायत हामीले सामूहिक पनि गर्न सक्छौँ, छुट्टा छुट्टै पनि हामीले एउटा उहाँहरूसँग सहकार्य गरेर त्यो किसिमको गर्छौँ। जसको लागि चाहिँ हामीले एउटा क्यानोपीभित्र भनौँ, एउटा भनौँ महासङ्घमा पनि त्यो किसिमको अम्ब्रेलाहरू छ होइन, त्यसलाई युज गरेर हामीले रेन्टमा लिएर यहाँ ल्याएर गर्न सक्छौँ। भोलि हामीले इन्डोर त्यो किसिमका गतिविधिहरू पनि गर्न सक्छौँ। र यहाँका सम्भावनाहरू के छन्, के कुराको हामीले चाहिँ प्रमोट गर्नुपर्छ त? हामीले यहाँका उत्पादनहरू तपाईँको कुन ठाउँको स्याउ राम्रो छ, कुन ठाउँको सुन्तला राम्रो छ, कुन ठाउँको चाहिँ आलु राम्रो छ, पहाडी जिल्लाहरू लगायत सबै जिल्लाहरूलाई समेट सकेर ओखरहरू लगायत अदुवाहरू लगायत यो ठाउँमा हुने उत्पादनहरू, च्याउहरू, मसरुम खेती होइन, जे जे छ यसलाई प्रमोट गर्नका लागि हामीले त्यो किसिमको पनि स्थानीय सरकार र प्रदेश सरकारसँग सहकार्य गरेर यी कुराहरूलाई ब्रान्डिङ गरेर हामीले निर्यात पनि गर्न सक्यौँ भने आज हामी कहाँ यी उत्पादनहरू हुँदाहुँदै पनि हामीले मार्केटिङ गर्न सकेका छैनौँ जस्तो लाग्छ। हामीले ब्रान्डिङ गर्न सक्यौँ र यी उत्पादनहरूलाई एक्सपोर्ट गर्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ। यसले अर्थतन्त्रलाई चाहिँ मजबुत पनि बनाउँछ। होइन, भारतीय रेमिट्यान्स भित्र्यो, विदेशी रेमिट्यान्स भित्र्यो होइन। अहिले पनि थुप्रै अचारहरू विदेश गइरहेका छन्। तपाईँलाई अचारको नेपालको हेर्नुहुन्छ भने प्याकेजिङ गरेर यी कुराहरू हामीले यहाँबाट पनि होइन यहाँ पठाउन सक्छौँ।
प्याकेजिङ गरेर हो।
तामाको अचारको लागि यहाँ राम्रो मानिन्छ, पहाडी जिल्लाहरूबाट थुप्रै यहाँ आउँछ। ती कुराहरूलाई हामीले एउटा प्लेटफर्ममा उहाँहरूलाई त्यो कुराहरू त्यो एउटा च्यानल नेटवर्क हामीले तयार गरेर दिन सक्यौँ भने हामी त्यसमा पनि अगाडि जान सक्छौँ। त्यसले गर्दा महोत्सवको स्वरूप फेरिनुपर्छ, महोत्सव अझै व्यवस्थित हुनुपर्छ, अझै राम्रो हुनुपर्छ। क्वान्टिटीमा 4 लाखभन्दा बरु कम हुनु, तर केही न केही यहाँको उत्पादनहरूले प्रायोरिटी पाउनुपर्छ भन्ने त्यो मेरो पनि मान्यता।
अब अन्त्यमा अब यहाँ वर्तमान कार्य समितिमा हुनुहुन्छ, अझै कार्यकाल सकिएकै छैन।
हजुर।
अब अहिले अध्यक्षज्यू त्यति खुल्नु भएको छैन जस्तो लाग्छ, वर्तमान अध्यक्षज्यू चाहिँ न्युटन नै हुनुहुन्छ जस्तो लाग्छ। खासमा पूर्व अध्यक्षहरू र वर्तमान अध्यक्षहरूको पल्ला कतातिर देख्नुहुन्छ? यहाँले कतिको समन्वय अथवा कतिको साथ पाइरहनु भएको छ?
अब मलाई के लाग्छ भने अब वर्तमान अध्यक्षज्यू त हामी उहाँकै टिमको मान्छे हो, हिजो पनि हामी सँगै एउटै टिम भएर आयौँ। गत वर्ष कोभिडको कारणले 2 वर्ष उहाँले काम गर्न पाउनु भएन। मैले कन्टिन्युटी म यो वर्ष गर्छु भन्नुभएपछि मैले पनि एउटा अन्डरस्ट्यान्डिङमा आएर एउटा सहमति गरेर होइन अर्को पटकलाई म होइन तपाईँलाई सपोर्ट गर्छु, एउटा सपोर्ट सहमति भएर हामी आएका हौँ। र एउटै अहिले पनि महासचिव जुन हाम्रो अहिलेको ओम विष्टजी हुनुहुन्छ, उहाँ पनि अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो होइन।
हो
उहाँ पनि अध्यक्षमा लड्दै गर्दा र म पनि अध्यक्षमा लड्दै गर्दा वर्तमान अध्यक्षलाई अलिकति धर्म सङ्कट पर्नु सक्थ्यो होला, किनकि हिजो आफ्नै टिमबाट आएको दुईवटा धार हुँदा। तर अहिले त हामी दुइटै पनि एउटै उहाँकै उसको छौँ, एउटैमा छौँ। त्यसै गरेर अरू उपाध्यक्षहरू पनि हाम्रो टिमकै छौँ। त्यसले गर्दा मलाई लाग्दैन कि उहाँले चाहिँ अन्त सपोर्ट अथवा भन्ने, किनभने उहाँले यहाँसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि हामी एउटा सहकार्य गरेर जुन आएका छौँ र अबको नेतृत्व होइन कसरी जानुपर्छ, कसरी केही कमी कमजोरी रहेका कामहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभएको छ। उहाँ वर्तमान अध्यक्ष निवर्तमान पो हुने हो, 3 वर्ष त उहाँ टिममै हुनुहुन्छ नि त होइन।
हो, सल्लाहकार संयोजक पनि बन्नु,
सल्लाहकारको भूमिका, अभिभावकको भूमिका रहेर हामीलाई होइन गाइडलाइन गर्दै हामीले होइन संस्थालाई अगाडि बढाउने हो। त्यसले गर्दा मलाई लाग्दैन कि उहाँको भूमिका चाहिँ क्लियर छ जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा अब र पूर्व अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरूले पनि व्यावसायिक हिसाबले चाहिँ सबै कुराहरू बुझ्नुभएको छ होइन। त्यसले गर्दा मैले उहाँको सहयोग पाउने कुरामा पनि कुनै दुविधा छैन, म पक्कै सहयोग पाउँछु भन्ने अपेक्षा गरिरहेको छु। म र मेरो टिमलाई होइन उहाँहरूले एउटा राम्रो सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ।
त्यो तयारी अथवा भेटघाट अथवा उहाँसँग यहाँले चाहिँ पक्कै पनि गर्नुभयो होला। खासमा कतिजना यहाँ त अब धेरै पूर्व अध्यक्षहरू भइसक्नु भएको छ, को कोजना तपाईँहरूसँग पुष्करजी तपाईँ गर्न सक्ने मान्छे हो, लड्नुहोस् भन्ने खुलेर कसले बोलिरहनु भएको छ?
हजुर हजुर। मैले सबै अध्यक्षज्यूसँग कुरा गर्दाखेरि एउटा संस्था बुझेको, लामो समयदेखि व्यवसायमा आबद्ध भएको, लिडरसिपमा तपाईँ आउनै पर्ने मान्छे, एउटा नेटवर्क पनि तपाईँको राम्रो भएको, महासङ्घ लगायत देशमा विभिन्न सङ्घ संस्थाहरूसँग होइन तपाईँको खास गरेर अब यो ठाउँमा काम गर्दै गर्दा उद्योग वाणिज्य सङ्घको लिडरसिप लिँदै गर्दा युएन एजेन्सिजहरू, स्थानीय सरकार, विभिन्न एनजिओ आइएनजिओहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ, एम्बेसीहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ।
हो,
यी सबै कुराहरू बुझेको नेतृत्व उहाँहरूले मलाई लाग्छ मलाई राम्रोसँग क्लोजली बुझ्नुभएको छ र त्यो भूमिका मैले निर्वाह गर्न सक्छु जस्तो लाग्छ।
हुन्छ। अब यहाँको यो जुन किसिमको एजेन्डाका साथमा यहाँ मैदानका लागि गइरहनु भएको छ, कैलालीका व्यवसायीका लागि खरो उत्रिनु होला। यहाँको लागि हाम्रो तर्फबाट पनि शुभकामना छ र समयको लागि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँले मेरा मनमा लागेका केही कुराहरू आफ्नो मिडिया मार्फत मलाई यहाँ बोलाएर राख्ने अवसर दिनुभयो, यसका लागि म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र म सम्पूर्ण व्यवसायी मित्रहरूमा एकपटक पुष्कर ओझा लगायत मेरो प्यानललाई विजयी गराइदिनु भयो भने मैले यहाँहरूलाई पक्कै निराश गर्ने छैन र व्यावसायिक क्षेत्रमा चाहिँ जति पनि अहिले समस्याहरू छन् म यो निवारणका लागि कटिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, भर्खरै मात्र हामीले कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार पुष्कर ओझासँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो एजेन्डा पनि राख्नुभएको छ। आगामी नेतृत्वको लागि म तयार रहेको छु र मेरा एजेन्डा यी हुन् भनेर आफ्नो कुरा स्पष्ट रूपमा राख्नु पनि भएको छ। हामीले कैलाली उद्योग वाणिज्य सङ्घको यो आसन्न निर्वाचन आसन्न अधिवेशनका लागि विशेष श्रृङ्खलाहरू पनि चलाइरहेका छौँ र आगामी दिनमा अन्य पदाधिकारीहरूसँग पनि हामी कैलाली उद्योग वाणिज्य सङ्घको अधिवेशन विशेष श्रृङ्खलाहरू ल्याएर आउनेछौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै क्यामेरामा सङ्गीताका साथमा म दिल्ली राजु बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।